अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश निजामती सेवा दिवस 2082 को पूर्व सन्ध्यामा राजधानी प्रशासनिक परिसरभित्र वृक्षारोपण गरिएको छ। प्रदेश राजधानी प्रशासनिक क्षेत्रलाई हरियाली र सौन्दर्यीकरण गर्ने उद्देश्यले निर्माणाधीन मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको परिसरभित्र सौन्दर्य परक तथा अन्य महत्त्वपूर्ण प्रजातिका बिरुवाहरू लगाइएको हो। वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्दै प्रदेशको प्रशासनिक परिसरलाई पूर्ण रूपमा हरियाली बनाउन यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले लगाइएका बिरुवाहरूलाई हुर्काउनेतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। प्रमुख सचिव बाबुराम अधिकारीले पनि वृक्षारोपण गरिएका बिरुवाको संरक्षणमा ध्यान दिनुपर्ने जोड दिनुभयो। वृक्षारोपण कार्यक्रमको संयोजन वन तथा वातावरण मन्त्रालयले गरेको हो। मन्त्रालयका सचिव प्रमोद भट्टराईका अनुसार प्रशासनिक परिसरभित्र सौन्दर्यपरक कल्ली पारिजात, राजवृक्ष, गुलमोहर, फलफूल प्रजातिका आँप, अम्बा र अमला रोपिएका छन्। यस्तै अन्य महत्त्वपूर्ण रक्तचन्दन र सतीसाल लगायतका बिरुवाहरू पनि लगाइएको छ।